सम्पूर्णमा नमस्कार। मेरो यात्रा सुर्खेतदेखि हुम्ला थियो र यात्रा एकदमै राम्रो र सफल पनि भयो र म हिजो राति 9 बजे घर पुगेँ है। अनि त्यस पछाडि आज बिहानको काम मेरो सुरु भइसकेको छ। यहाँ हुम्लामा यसरी घर हालिन्छ है। हो, यो गाउँभित्रै घर हाल्न लाग्नु भएको रहेछ। एक तला हालेर पनि यो तल गारो बाहिरभित्र लगाइसकेको छ है। अब माथिल्लो तला यो बाहिर र भित्र गारो लाउँछु। अनि यस्तो हुन्छ हाम्रो गाउँघरको नियम चाहिँ है। आफ्नो गाउँघरको नियम पनि बनाउनुपर्छ र सबैजनाले पालना पनि गर्नुपर्छ र सबैजना त्यो नियमभित्र पनि बस्नुपर्छ। यस्तो छ हाम्रो घरदेखि म आएको छु यहाँ गारो लाउन है। गारो भनेपछि यो माटोलाई रुजाएर खुट्टाले बेसरी गदेर है, अनि यो बान्नो पुरै लिप्ने, जो यो भाग तल्लो भाग गरिएछ त्यस्तै गरेर बाहिरभित्र माथिल्लो भाग गर्छौँ। हाम्रो फेरि घर हाल्दाखेरि के हुन्छ भने दार काठहरू सबै पुरुषको जिम्मा हुन्छ। अनि यो बान्नो लगाउने अनि हुन्छ र बान्नो लगाउने कोही सिप गरे हुनुहुन्छ भने पनि उहाँहरूले आएर 1-2 दिन यो घर बनाउन सहयोग गर्ने। अनि हामीहरूले यो पिरोल ल्याउँछौँ, यो छाप्नको लागि पिरोल ल्याउने अनि महिलाहरूको काम। अनि त्यस पछाडि बाहिरभित्र घर गारो लगाउने अनि यस्तो हुन्छ। यो चाहिँ पहिल्यैदेखिबाट गरिआएको हो है। जसको घर हाल्दा पनि हाम्रो गाउँको महिला पुरुष सबै मिलेर अनि ट्याक्क यो घर बाहिरभित्र गारो लगाइदिने। र मेरो बुढा आज यही घर बनाउने मान्छेको भुन्टा काट्न जानुभएको छ। भुन्टा भनेपछि यस्तो यो कत्तर बनाउनलाई यस्तो यो अलि ठुलो कत्तर हाल्छौँ हामी है। यो घर बनाएको हो है, यो ठुलो कत्तरहरू हाल्छौँ। यस्तो कत्तर काट्न पुरुषको टिमभरि गएको छ, महिलाको टिमभरि गारो लाउने भइरहेछ है।